धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, डायसमा बस्नुभएको, आज फरक तरिकाले बस्नुभएको छ व्यक्तित्वहरू र सम्पूर्ण एउटा सामुदायिक वनमा कार्यरत व्यक्तित्वहरू, तपाईँहरूलाई बधाई दिन चाहन्छु। सातवटा संस्थाले सामूहिक रूपमा यो कार्यक्रम गरेको छ। त्यो पनि एउटा महिला हिंसा विरुद्ध हामी सँगै उठ्नुपर्छ भनेर सँगै आउनुभएको छ। त्यसको लागि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। प्रस्तुति मार्फत धेरै कुरा अगाडि आइसकेको छ। मैले बोल्नु, तपाईँले बोल्नु पर्दैन। हिंसाको प्रस्तुति सुनियो र एउटा सरकारी सेवामा सहसचिवको स्तरबाट समेत बाहिर वनमा भएको, समुदायमा भएको हिंसा मात्र होइन, सरकारी कार्यालयभित्र, सिंहदरबारभित्र पनि कस्तो प्रकारको हिंसा छ भन्ने कुरा पनि अगाडि आयो भनेदेखि अहिले एउटा समुदायमा अनुभव लिनुभएको व्यक्तिले पनि धेरै राम्रोसँग चाहिँ उहाँहरूले के भोगिराख्नु भएको छ, कस्तो खालको चुनौती भोग्नु भएको छ र कसरी अगाडि जान आवश्यक छ भनेर उहाँले सन्देश पनि दिएर जानुभएको छ। हामी धेरैजना यहाँ जो उपस्थित छौँ, वन जङ्गल अथवा प्राकृतिक स्रोत साधनको एउटा पहुँच, त्यसको उपयोग, त्यसको प्रयोगमै काम गरिराखेको व्यक्ति हो। र अब प्राकृतिक स्रोतको कुरा गर्दाखेरि हुन त द्वन्द्व छैन यहाँ त। प्राकृतिक स्रोतको कुरा गर्दाखेरि अथवा जल जमिनकै कुरा गर्दाखेरि पनि अहिले त सङ्घीयता सँगसँगै स्थानीय प्रदेश र केन्द्रकै त्यो कसको हो, कसको स्वामित्वमा हुने, कसले प्रयोग गर्ने भन्ने द्वन्द्व पनि छ। त त्यो सँगसँगै त्यहाँ समुदायभित्र जब पुग्छौँ हामी, समुदायभित्र हेर्दाखेरि पनि कुन समुदायले, त्यहाँको एउटा इन्डिजिनियस एउटा समुदायले, आदिवासी समुदायले प्रयोग गर्न पाउने त्यहाँको परम्परागत एउटा भनौँ न जीविकोपार्जनको लागि परनिर्भित समुदायहरू पनि छन् अथवा त्यही वन जङ्गलमा त्यसैमा आधारित भएर जीवन पाल्नुपर्ने खालका व्यक्तिहरू पनि हुनुहुन्छ भनेदेखि त्यो सबैभित्र पनि के देखिराखेको छ भन्दाखेरि महिलाको पहुँच झनै एउटा कठिन अवस्थामा छ। र महिलाको कुरा गर्दाखेरि एउटा राज्यको सार्वजनिक र सरकारी प्राकृतिक स्रोतमा पनि कठिन देखिराखेको छ पहुँचको कुरा गर्दाखेरि र निजी सम्पत्तिमा, निजी जमिनमा पनि उसको पहुँचहरू कम नै देखिराखेको छ भन्दाखेरि शक्ति सन्तुलनको हिसाबले हेर्दाखेरि जुन किसिमले एउटा प्राकृतिक स्रोत अथवा जल जमिनमाथिको पहुँच र प्रयोगमा एउटा जुन अवस्थाहरू छ, त्यो कुरा गर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि असन्तुलित शक्ति संरचनामा महिलाहरू देखा परिराखेको छन्। त अर्कोतिर फेरि हामी जब एउटा हिंसाको कुरा गर्छौँ, विभेदको कुरा गर्छौँ, हाम्रा अपेक्षाहरू पनि कस्तो भयो भन्दाखेरि दिपाजीले धेरै राम्रोसँग भन्नुभयो हाम्रो अपेक्षाहरू। मलाई एउटा अपेक्षाको कुरा गर्दाखेरि केही महिना अगाडि हाम्रो कार्यालयमा जाँदै थिएँ, म अदालतमा जाँदै थिएँ अनि भित्र प्रवेश गर्दै थिएँ, एउटा भर्खर नयाँ महिला प्रहरी कर्मचारी आउनुभयो। हामी हिँड्ने बाटोमा पुरुषलाई जान दिनुभयो, मलाई रोक्नुभयो उहाँले, मलाई रोक्नुभयो उहाँले। म जब कि अहिले त वरिष्ठ न्यायाधीश, अनि मैले किन मलाई रोकेको तपाईँले भनेर भन्दाखेरि उहाँहरूलाई किन जान दिनुभयो, तपाईँ महिला भएर झन् यस्तो कुरा गर्ने भन्दाखेरि उहाँले भन्नुभयो होइन, मैले उहाँलाई किन जान दिएँ, उहाँहरू दौरा सुरुवालमा हुनुहुन्छ, तपाईँ त्यसमा हुनुहुन्न भनेर भने। सोच त्यो निर्णायक तहमा पुरुष रहन्छ, उनले दौरा सुरुवाल लाउँछ, त्यो सोच सबै ठाउँमा छ, ठुलो तहमा पनि छ। उहाँले सिंहदरबारको उदाहरण दिनुभयो, मैले सर्वोच्च अदालतको उदाहरण दिएँ। त्यसैले अब यो कस्तो सोच भन्दाखेरि मलाई अघि त्यही अघि उहाँले प्रस्तुति गर्दाखेरि त्यो दुईवटा शब्द मलाई ठ्याक्क अहिले अगाडि आयो। एउटा शब्द के भन्दाखेरि हामी जहिले पनि कुरा गर्दाखेरि के भन्छौँ भन्दाखेरि चरित्रहीन भन्छौँ के, अनि पुरुष चाहिँ चरित्रवान हुन्छ होइन। चरित्रहीन भनेको त महिलालाई स्त्रीलिङ्गमा आउँछ, वेश्या हुन्छ के होइन, महिला मात्रै वेश्या हुन्छ भन्दाखेरि सोचहरू कस्तो छ, हाम्रो अपेक्षाहरू कस्तो छ, महिलालाई हेर्ने दृष्टिकोणहरू कस्तो छ, कहाँनिर छ एउटा ब्यारियर, अवरोधको कुरा गर्दाखेरि कहाँनिर छ भन्ने प्रश्न चाहिँ एकदमै गम्भीर छ र एकदमै एउटा गहकिलो पनि छ। र अझ त्यो एकदमै यो कस्तो भन्दाखेरि एकदम जडो गाडेको छ, एकदमै गहिरिएर जडो गाडेको अवस्थाहरू पनि छ। अब त्यस्तो कुरा गर्दाखेरि जब हामी हिंसाको कुरा गर्छौँ, हिंसामा हुन त फेरि मैले भने दिपाजीले धेरै प्रस्तुति गर्नुभयो, तपाईँहरूले सुन्नुभयो। धेरै कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हिंसाको कुरा गर्दाखेरि पनि हिंसा सबैमाथि हुनसक्छ, हिंसा पुरुषमाथि पनि हुन्छ, हिंसा महिलामाथि पनि हुन्छ। फेरि यहाँभित्र पनि फरक स्थितिका छन्। अघि एउटा अपाङ्गता भएको व्यक्ति पनि देखाइयो। भन्दाखेरि यहाँ हामीले के बुझ्न आवश्यक छ भन्दाखेरि एउटा त शक्ति सन्तुलनको हिसाबले पनि हुँदो रहेछ। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि पहिला पहिला के भनिन्थ्यो, महिला विरुद्धको हिंसा भनिन्थ्यो, अहिले हामी लैङ्गिक हिंसा भन्छौँ। उहाँले लिङ्गको आधारमा, लैङ्गिकताको आधारमा र लैङ्गिक पहिचानको आधारमा पनि हिंसा हुने कुरालाई उहाँले उजागर गरिसक्नुभयो। त के फेरि त्यति हुँदाहुँदै पनि एउटा लैङ्गिकताको आधारमा अथवा शक्ति असन्तुलनमा को छ भन्ने आधारमा हिंसा हुन्छ। तर त्यो भित्र पनि हेर्दाखेरि चाहिँ के देखिँदो रहेछ भन्दाखेरि त्यो हिंसा महिलामा पनि हुनसक्छ, पुरुष पनि असन्तुलित शक्ति संरचनामा भएको माथि पनि हुनसक्छ, तर त्यसको असमानुपातिक असर, डिस्प्रोपोर्सनेट अफेक्ट चाहिँ कसमा पर्दो रहेछ भन्दाखेरि त्यो चाहिँ फेरि महिलामा पर्छ। किन भन्दाखेरि त्यो उसको चाहिँ सामाजिक कारणले, त्यो उसको चाहिँ शारीरिक अवस्थाको कारणले। त यो अवस्थालाई नेपालले एउटा मान्यता दिएको छ। किन भन्दाखेरि कुनै पनि अधिकारको कुरा गर्दाखेरि रिकग्निसन, मान्यता दिनु त्यो पहिलो एउटा एलिमेन्ट हो। त्यो कुरालाई हामीले मान्यौँ र त्यो मानेर नै हामीले दुईटा विषयलाई तपाईँले हेर्नुभयो भनेदेखि अहिले मौलिक अधिकारको रूपमा आयो। त्यो दुईटा विषय बाहेक अरू थुप्रै विषय छन्, तर मैले डाइरेक्टली कुरा गर्दाखेरि एउटा के आयो भन्दाखेरि मौलिक अधिकारको कुरा गर्दाखेरि विभेद विरुद्धको अधिकार, हिंसा विरुद्धको अधिकार मौलिक अधिकारको रूपमा आएको छ। र दोस्रो गरेर के आयो भन्दाखेरि तपाईँको चाहिँ प्रजनन स्वास्थ्यको अधिकार पनि मौलिक अधिकारको रूपमा आएको छ। महिलासँग प्रत्यक्ष रूपमा जोडिएको विषयलाई मात्र म भनिरहेको छु। हरेक अधिकार फेरि महिलाको लागि त्यति नै महत्त्वपूर्ण छ, यो त इन्टरकनेक्टेड भएर पनि आउँछ। त मौलिक अधिकारको रूपमा पनि आयो, यो अधिकारलाई मान्यता दियो। र अर्कोतिर फेरि अघि प्रस्तुतिको क्रममा आएको अहिले त कानुनहरू आयो नि, हिजो त कानुनै थिएन। मेरो समयमा हामीसँग लड्ने त्यो बेलाको महिला कर्मीहरू जति पनि हुनुहुन्छ, पुरुष कर्मीले पनि हामीलाई साथ दिनुभएको थियो। हामी त पहिला त कानुनै बदल्नको लागि लडेको थियौँ, होइन? अनि तपाईँले कानुनकै कुरा गर्दाखेरि जस्तो भनौँ, पहिला त महिला एकछिन साइड टक नगरिदिनुहोस् न। अनि म तपाईँसँग कुरा गरिरहेको थिएँ, तपाईँ साइड टकमा बसिराख्नु भएकोले रोकेर बसेको सिद्धियो। तपाईँलाई सोधेको मैले, तपाईँ कुर्ता सुरुवाल लगाएर तपाईँलाई सोधिरहेको छु, तपाईँ भर्खर मुख फर्काउनु भयो नि है। अनि ल हामीले एउटा भ्यालु गर्नुपर्छ, म पनि न्याय सम्पादन गर्नुपर्ने काम छोडेर तपाईँहरूसँग जोडिन आएको छु। त्यो जोड्दाखेरि मलाई जोड्ने मौकै दिनु भएन भने त म मेरो त्यहाँको समय पनि बर्बाद भयो, यहाँको समय पनि बर्बाद हुन्छ। त यहाँनिर फेरि मैले के भन्न खोजेको भन्दाखेरि कानुनहरू नै थिएन हिजो, होइन, कानुन नै थिएन र कानुन चाहिन्छ के। र कानुन चाहिन्छ भनेर मैले किन भने भन्दाखेरि कानुन जब हुन्छ त्यसले एउटा उत्तरदायित्वको सिर्जना गर्छ, तर फेरि कानुन मात्र भएर पनि पुग्दैन। त्यो कानुनलाई कसरी कार्यान्वयन गर्ने, त्यसलाई कसरी जीवन्त गर्ने, कसरी जीवनमा रूपान्तरण गर्ने, त्यो दोस्रो चरणको अवस्थामा अहिले हामी छौँ। धेरै कानुन छ हामीसँग। अनि फेरि फेरि कानुनको कुरा गर्दाखेरि कानुन त ल्याइदिन्छ, तर कस्तो कानुन ल्याउँछ? त्यो कानुन साँच्चै नै महिलालाई को विभेद अन्त्य गर्ने, हिंसालाई अन्त्य गर्ने, महिलाको समावेशीको सुनिश्चितता गर्ने खालको कानुन छ कि छैन, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। र त्यो हेर्ने क्रममा जस्तो तपाईँहरूलाई म उदाहरण दिन्छु, जुन बेलामा हामीले छोरीलाई सम्पत्तिमा अधिकारको कुरा गऱ्यौँ त्यो बेलामा के अवस्था थियो भन्दाखेरि 5% घर जग्गामा महिलाको अधिकार थियो, 5% मात्रै थियो। तर त्यसपछि कानुन बदल्ने कुरा गऱ्यौँ, म अब प्रत्येक उदाहरणमा जान्न, तर कानुन बदलिसकेपछि अहिले पनि धेरै कानुन कार्यान्वयन भएको छैन। छोरीको रूपमा जसरी अधिकारको दाबी गर्नुपर्ने अधिकारको दाबी गरिएकै छैन, दाबी गरिएकै छैन।
त्यसैले कति हिंसाको विरुद्धको कानुन पनि कार्यान्वयन नभएको अवस्था छ, किन गरेको छैन भन्ने प्रश्न आउला। त्यसैले सोचको कुरा हामीले जोड्नुपर्छ कि सोच र अपेक्षा अहिले पनि के छ भन्दाखेरि मरेपछि दागोती छोराले दिन्छ, छोरासँगै बस्नुपर्छ अनि उसले नै श्राद्ध गर्छ भन्दाखेरि त्यो सोचहरू अहिले पनि हाम्रो परिवर्तन भएको छैन। त्यसैले यो कानुन र समाजलाई कसरी सँगसँगै लैजाने त्यो एउटा महत्त्वपूर्ण पाटो पनि रहेको हुन्छ। जबसम्म हामी कानुन र समाजलाई सँगसँगै लैजान सक्दैनौँ नि, र अहिले पनि म प्रश्न तपाईँहरूसँग के गर्न चाहन्छु भन्दाखेरि अहिले पनि समाजमा बोक्सी विरुद्धको कानुन बनिसक्यो, मासिक स्रावको आधारमा चाहिँ विभेद गर्न हुँदैन है, सन्तान पाउँदाखेरि छाउपाडी भनेर उसलाई चाहिँ छाउमा राख्न हुँदैन है, बाहिर राख्न हुँदैन है भन्ने कानुन बनिसक्यो। अहिले पनि तपाईँहरू कतिजना नछुने भएको बेलामा पितृ श्राद्धमा भाग लिनुहुन्छ, कतिजना महिलाहरू नछुने भएको बेलामा मन्दिरमा प्रवेश गर्नुहुन्छ, कतिजना पूजापाठ गर्नुहुन्छ? हात उठाइदिनुहोस् त। एउटा हात देखे, सबै हात कहिले उठ्ने? सबै हात कहिले उठ्ने? त्यसैले कति विषयहरू चाहिँ फेरि समाजसँग मात्रै पनि जोडिएको छैन, मसँग पनि जोडिएको छ, मेरो मनसँग पनि जोडिएको छ, मेरो बुझाइ, मेरो सोचाइ र मेरो मान्यताहरूसँग पनि जोडिएको छ। र यही कुरा गर्दाखेरि त्यसैले हामीले कानुन भएर मात्र हुँदैन, कानुनलाई कसरी लैजाने। अनि फेरि तपाईँहरूलाई एउटा सोच आउला कि होइन, अघि मलाई हाम्रो दलित नेटवर्कबाट आउनुभएको साथीले पुरानो कुरा मलाई सम्झाउनु भयो उहाँले, र उहाँले के भन्नुभयो भन्दाखेरि जस्तो कानुन त आयो, छोरीलाई समान अधिकार दिने कानुन आयो, त्यो पनि एक्कासी आएन, एक दिनमा आएन, क्रमिक रूपमा आयो। हामीले महिलाहरू विभाजित भयो त्यो बेला। आज मलाई।